1 किलो मासु बसाले भने त्यो पाकेर निस्किँदासम्म आधा किलो हुन्थ्यो।
अह।
आधा किलो म चाखेरै सिद्धिन्थेँ।
ए हो र? यस्तो केमा व्यस्त हुनुहुन्थ्यो तपाईँहरू?
सबभन्दा रमाइलो के छ भने हामी कहिले पनि डेटिङमा पनि गएनौँ।
खासमा तपाईँलाई उहाँको के कुराले चाहिँ आकर्षण गरेको थियो?
केही कुराले नि गरेको थिएन, खै कसो हो। स्वास्नी भएपछि त्यो मेरो अधिकार हो, म रिसाउँछु, अझै रिसाउँछु।
ओके, तर आर्ट्समै।
मसँग बोल्ने फुर्सदै छैन, कहाँ त्यस्तो रोमान्टिक गर्नु, फिल्ममा मात्र हो।
फिल्ममा रोमान्स गर्दा गर्दा अब रोमान्स गर्न नि गुन्द्रुक त म च्यालेन्जै गर्छु नेपालभरिका महिलाहरूलाई।
अनि
अह।
उहाँलाई चाहिँ असाध्यै छोरी मनपर्छ फेरि।
केही छ वैकल्पिक बाटो सोचिरहनु भएको छ अहिलेसम्म पनि छोरीको लागि?
छैन, भगवान्ले एकचोटि ट्राई गरे हो, फेरि त्यो कर्ममा नभएपछि हुँदैन रहेछ।
नमस्कार, रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो छ परिवार यति बेला काठमाडौँ स्थित दरबारमा रहेको माला आर्ट्स एकाडेमीमा छ र मसँग हुनुहुन्छ माला आर्ट्स एकाडेमीका प्रेसिडेन्ट तथा हाम्रा वरिष्ठ अभिनेता सरोज खनाल, त्यस्तै गरी माला आर्ट्स एकाडेमीका भाइस प्रेसिडेन्ट सूर्यमाला खनाल र उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ। यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you bye, रमाइलो गरौँ
हतार हतार भयो।
अलि।
यो आजको टाइम टेबलको लिस्टमा थिएन होला सायद तपाईँको इन्टरभ्यू।
मैले चाहिँ अलि थाहा थिएन, अहिले तुरुन्तै थाहा पाएँ। अनि खै रमाइलो भन्नु कि नरमाइलो भन्नु यसलाई चाहिँ
नरमाइलोबाट रमाइलो।
अचानक भयो।
तर मैले तपाईँलाई इन्फर्म गर्नुहोस् भनेर भनेको थिएँ।
हजुर,
हो
के छ, बोलचाल छैन कि क्या?
छ अलिकति होइन। आज म 3-4 दिनदेखि बाहिर थिएँ अनि मेरो आजको घर बाहिर सुटिङमा बाहिर गइरहेको थिएँ नवलपरासी।
घर बाहिर?
आजको स्केड्युल एकदम टाइट थियो। हामी बिहान 8 बजीदेखि घरबाट निस्केको अनि तपाईँसँग 2 बजी भेट्ने प्लान थियो।
बेलुका कति बजे पुग्ने तालिका छ?
अब त्यही 8 बजी पुगिन्छ होला घर।
त्यति ढिला पनि होइन।
होइन, बेलुका चाहिँ त्यति म बस्दिनँ त्यति बाहिर, लेट नाइट बस्दिनँ, काम पर्दा मात्रै।
के छ? ए बाहिर बस्नुहुन्न, काम पर्दा त बस्नुहुन्छ, सुटिङमा मात्र।
सुटिङमा मात्र।
तर बेलुका बस्न मन पर्दैन तपाईँलाई?
काम नभएपछि मन पर्दैन।
ओके, कसरी एडजस्ट गर्नुहुन्छ त कामलाई, कामसँग चाहिँ?
होइन, काम त अब त्यो अगाडि नै प्लान हुन्छ, आज मेरो सुटिङ नाइट सिफ्ट छ भनेर, अनि घरमा पनि जानकारी हुन्छ।
कहिलेकाहीँ दुवैजना यसो लेट नाइट डिनर गरौँ अथवा यसो ह्याङआउट गरौँ भन्ने हो र?
ओहो, हामी बाहिर खाँदै खाँदैनौँ।
घरकै खाना?
मलाई रेस्टुरेन्टको खाना मन पर्दैन, सरी रेस्टुरेन्टवालाहरू मार्ला मलाई।
ए घरको के खाना?
अब म घरमा आफै बनाएर खाना मन पराउँछु प्रायः।
ए के के बनाउनुहुन्छ? मिठो मिठो बनाउनुहुन्छ होला।
पहिला त खाना बनाउन जान्दिनँ थिएँ, उहाँले सिकाउनु भयो, अहिले चाहिँ म उहाँलाई सिकाउँछु।
ए तपाईँले सिकाउनु भयो उहाँलाई, अहिले किन तपाईँले बिर्सिनु भयो कि क्या हो?
अनि यस्तो हो, उनीहरूको घरमा 5 जना दिदीबहिनी मात्रै 5 जना, अनि ऊ चाहिँ नि माइली, अनि हरेक उसमा माइलाहरू चाहिँ नि अलिकति माइला माइलीहरू चाहिँ नि
मात्र?
अलिकति अल्छी हुन्छ,
अलिकति टम बोय खालको हुने रहेछ के।
त्यही भन्न खोजेँ।
अनि मैले उसलाई खाना बनाउन आउँदै आउँदैन। म चाहिँ सानोदेखि काठमाडौँमा डेढामा बसेर पढेको, अनि हामी आफै खाना बनाउँथ्यौँ दाइ हामीहरू बसेर। अनि त्यो भएर म एकदम मेरो प्र्याक्टिस पुरै पुगेको थियो कि म राम्रो खाना बनाउँथेँ। अनि पछि उसलाई सिकाउन थालेँ, उसले जानेपछि अनि मैले बिस्तारै
ओके, तपाईँले भुल्दै जानुभयो, उहाँले सिक्दै जानुभयो,
उसले हजुर
सिक्न नहुने रहेछ।
ठिकै छ। हो र? गाह्रो हुन्छ?
गाह्रो हो।
पहिला त पकाएर खानिदिन्थ्यो, चुप लाएर खान्थेँ नि। फेरि खाना खाएर तारिफ गरेन भन्दै पनि के भन्नुहुन्थ्यो भने, किन खानासँगै जिब्रो लटपटेर भित्र गयो, यस्तो मिठो पनि भन्नुहुन्न भनेर गाली गर्नुहुन्थ्यो क्या।
ए उहाँले पकाएर दिँदाखेरि ए त भन्छ, तर तारिफ चाहिने।
मेरो चाहिँ
अनि मिठो चिजलाई त मिठो, राम्रो चिजलाई राम्रो भन्नुपर्छ नि त।
मेरो फेरि त्यो बानी नै छैन, एकदम मिठो छ भन्ने।
तपाईँले पकाएको मिठै हुन्छ भनेर चाहिँ कसरी थाहा हुने नि फेरि?
होइन, म चाख्दै पकाउँछु। मैले जस्तै एक किलो मासु बसाले भने त्यो पाकेर निस्किँदासम्म आधा किलो हुन्थ्यो।
ए
आधा किलो म चाखेरै सिद्धिदिन्थेँ।
ए हो र? जुठो हाल्नु हुँदो रहेछ।
त्यही त खानु।
अनि त्यो बानी तपाईँहरूलाई थाहा छ थाहा छैन, कोइन्सिडेन्टली मिल्न गएको नारायण गोपाल दाईको पनि त्यस्तै बानी थियो अरे। उहाँ पनि त्यसरी नै नुन हाल्यो, नुन पुग्यो पुगेन चाख्यो, पिरो हाल्यो, मसला हाल्यो, चाख्दै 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 भयो।
ल हेर,
अनि पछि
बरु गीतको प्र्याक्टिस गर्नु भएको भएदेखि राम्रै गाउनुहुन्थ्यो होला होइन?
सायद।
त्यस्तो कोइन्सिडेन्समा राम्रो।
अब यस्तो भयो नि त, उहाँ चाहिँ स्वर सम्राट, स्वरको धनी पर्नुभयो, उहाँ अभिनयको खानी पर्नुभयो, त्यो भएर होला।
त्यही त अभिनयको धनी परेछ। जस चखुवा चाहिँ दुइटै रहेछन्।
ठिकै छ, यो खानपिनको पारिवारिक माया प्रेमको कुरा हामी एकछिनपछि गर्छौँ र अहिले चाहिँ मलाई बुझ्न मन लागेको अलिक धेरै समय भइसकेको छैन यो माला आर्ट्स एकाडेमी
हजुर
हजुर,
सञ्चालनमा आएको, र यो अवधिसम्म तपाईँले सोचे अनुरूपको विद्यार्थीहरू कतिको आइरहनु भएको छ र उत्पादनमा कतिको ऊर्जाशील भइरहेछ?
भइरहेछ, राम्रो स्टुडेन्ट आइरहेकोमा छ। अब हाम्रो टार्गेटै हाम्रो स्पेस अनुसार हाम्रो जुन सोचाइ छ, किनभने एक्टिङ भनेको लेक्चर दिएर सिकाइने कुरा होइन। जस्तै क्लासमा लेक्चर दिने हो भनेदेखि जतिजना स्टुडेन्ट राखेर पढाइदिए पनि भयो। यसमा त एक एकजनाको आँखाको मुभमेन्ट्स, हातको मुभमेन्ट्स, फेसियल एक्सप्रेसन हेर्नुपर्छ हामीहरूले। त्यसले गर्दाखेरि हामी म्याक्सिमम् 15देखि 16जना मात्र लिन्छौँ
भनेको एउटा कोर्समा?
एउटा सेसनमा, त्योभन्दा बढी हामी लिँदै लिँदैनौँ।
ओके। दिनमा कतिवटा सेसन हुन्छ?
दुईवटा, बिहान र बेलुका।
दुईवटा भनेपछि 16 दुना 32, दिनमा 30-32 जना मात्रै।
र त्यही नै अहिले हाम्रो त्यो दुइटा चाहिँ फुल नै छ, फुल छ।
अहिले चाहिँ फुल छ अहिले? वा, कङ्ग्रेचुलेसन्स।
हजुर
Thank you.
Ma'am पनि लाग्नु भएको छ, किनभने हरेक एउटा सफल पुरुषको अगाडि महिलाको हात र महिलाको अगाडि पछाडि पुरुषको हात हुन्छ होइन?
हजुर,
यो दुईजनाको सहकार्यले गर्दाखेरि चाहिँ
छ हात छ।
एकअर्कालाई कसरी सरसहयोग गरिरहनु भएको छ यो माला आर्ट्स एकाडेमीमा चाहिँ?
मालाको लागि चाहिँ यसो उहाँ, म अनि मलाई सिकाउने मेरो टिचर भने पनि मेरो बहिनी चन्द्रमाला शर्मा, मेरो गुरु उहाँ, ऊ हामी तिनैजना एकदमै लागि परेछौँ, प्लानिङहरू गर्छौँ कसरी चाहिँ स्टुडेन्टले छिटो सिकिन्छ, राम्रोसँग सिकेर निस्किन्छ भनेर गर्छौँ। तर क्लास चाहिँ म खासै लिन्न। हाम्रो क्लासमा लिने मेन टिचर चाहिँ वीरेन्द्र हमाल छ अनि सरोजजी, उहाँहरू दुवैजनाले चलाउनुहुन्छ त्यसलाई चाहिँ।
अहिलेसम्म कुनै ब्याच पास आउट भइसकेका छन् कि?
छ, फर्स्ट ब्याच निस्किसक्यो,
एउटा फर्स्ट ब्याच निस्क्यो।
फर्स्ट ब्याच।
सेकेन्ड रनिङ छ।
अब उहाँहरूको ग्रेजुएसन हामीहरू 13 गते गर्दैछौँ। उहाँहरूले एउटा पर्फर्मेन्स गर्नुहुन्छ ड्रामा माया भन्ने शिल्पी थिएटरमा हुँदैछ।
ए ओके।
त्यो दिन हामी त्यो कमर्सियल सो पनि गर्छौँ, हामी इन्भाइट गर्छौँ, यहाँहरूलाई आउनुपर्छ।
ओके, हामीलाई पनि निमन्त्रणा दिनुहोस्, हामी पनि आउँछौँ। ओके, हामी तपाईँको निमन्त्रणाको प्रतीक्षामा हुनेछौँ।
स्योर स्योर,
र यो अलिकति दरबारमा खोल्नु भएको छ, एकदम सेन्टर एरिया हो, तर सँगसँगै महँगो पनि छ होला होइन? यो चाहिँ जस्तो अहिले राजधानीमा म्याक्सिमम् दुई तिनवटा मात्रै देखाएको छु मैले यस्तो एकाडेमी होइन?
हजुर तिनटै छ।
हजुर।
यसमा चाहिँ कतिको सहज, सरल र सुलभ छ?
अनि यो हामीहरूले बिजनेस पोइन्ट अफ भ्यूबाट खोलेकै होइन है। बिजनेस गर्ने भइदिए त जुन लगानी हामीले यसमा गरेका छौँ, हामी एउटा फिल्म बनाउन सक्थ्यौँ जसले चल्यो भनेदेखि मुनाफा कमाउँथ्यो होला होइन। त्यो सोचौँ न, पोजिटिभ थिङ्किङ, मतलब त्यो हिसाबले होइन। मलाई हामी फर्केर आइसकेपछि हामीले प्रडक्सन हाउस खोल्ने कुरा भयो। मेरो सिस्टर इन ल चन्द्रमाला जो चाहिँ नि प्रेसिडेन्ट चाहिँ नि ऊ हो है, म मार्केटिङ म्यानेजर हो, अघि इन्ट्रोडक्सनमा बिग्रेको है, म्यानेजिङ डाइरेक्टर हो म
Not marketing, managing director.
ए Okay.
हजुर। अनि हामी चाहिँ नि प्रडक्सनमा जाने भनिसकेपछि नेपालमा त्यही हो, अहिले हिरो हिरोइन लिनु पऱ्यो भने कोही 30 लाख माग्छन्, कोही 40 लाख माग्छन्। त्यति मागेर पनि समयमा हामीले उहाँहरूको टाइम पाउँदैनौँ। अनि why not हामीले जस्तो स्क्रिप्ट सोच्छौँ त्यसमा हामी नै किन उहाँहरूलाई ट्रेन नगरेर हामी आफै किन कलाकार उत्पादन गरेर नखेलाउने? हामीले उत्पादन गरेका कलाकारको क्षमता के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ, कुन पोटेन्सियलको एक्टिङ गर्छ उनीहरूले, र उनीहरूले टाइम अवश्य पनि माला आर्ट्सलाई फर्स्ट प्रिफरेन्स दिन्छन् होला। भोलि अब स्टार भएपछि बिर्सेला त्यो कुरा भिन्दै हो, तर फर्स्टमा त नुनको सोझो गर्छन् भन्ने सोचाइ हो। बेसिकली हामीहरूले भन्न खोजेको चाहिँ नि अब यो कमर्सियली तपाईँले भन्नुभएको जस्तै यहाँ अब यस्तो ठाउँमा हो वृद्धि गर्ने, एउटा राम्रो कलाकारहरू उत्पादन गर्ने त्यो मात्रै टार्गेट हो।
एउटा क्षमता वृद्धि, अभिनय क्षमता वृद्धिको।
हामीहरूले यसबाट पैसा कमाउने भनेर गरेका छैनौँ, तर हामी ब्रेक इभन चाहिँ नि छौँ, हामीले खल्तीबाट हाल्न चाहिँ परेको छैन
ए ओके, बधाई छ तपाईँहरूलाई। र यसमा चाहिँ जस्तो अहिले काम गरिरहनु भएको कलाकारहरू पनि आउन सक्नुहुन्छ कि अथवा पुरै र
एकदम। अनि जो पनि आउन सक्नुहुन्छ, त्यस्तो कुनै उ छैन। तर सिकेर आएको मान्छेहरूलाई चाहिँ हामी पहिलो दिनै ओरिएन्टेसनमा के भन्छौँ, असम्म जे पनि सिक्नुभयो त्यो चिजलाई त्यो फ्रन्ट गेटबाट छिर्दाखेरि बाहिर छोडेर आउनुहोस्।
ओके, पर्स, लत्ता कपडा सबै।
हामी हाम्रो हाम्रो लत्ता कपडा होइन, हाम्रो आफ्नो सिलेबस छ, हामी त्यो अनुसार फलो गर्छौँ पढाउनलाई। त्यसले गर्दाखेरि अब अगाडि कसले के पढाउनु भयो, कस्तो पढाउनु भयो, के के गर्नुभएको थियो त्यसलाई बिर्सिनुहोस्। हामी त आफ्नो स्टाइलले पढाउँछौँ भन्छौँ।
ओके, हामी पनि बेला बखतमा आइरहेको छौँ, हामीलाई त्यस्तो बाहिरै छोडेर नआउनुहोस् भन्नु होला, फेरि क्यामेरा घुम
आउनुहोस्
होइन,
त्यो हुन्छ। माला आर्ट्सको विषयमा हामी एकदमै कुराकानी गरि नै रहनेछौँ। तपाईँहरूको स्टुडेन्टदेखि लिएर हाम्रो टिचर्सहरूदेखि र इभन तपाईँहरूसँग पनि रमाइलो छोटो मिठो कुराकानी हुने नै छ। अब चाहिँ मलाई यो जोडी देखेपछि एकदमै विगतमा फर्किन मन लाग्यो। तपाईँहरू तयार हुनुहुन्छ कि तयार हुनुहुन्न?
एकदमै।
हुनुहुन्छ? विगत कतिको रोमाञ्चक छ म्याम?
विगतको कुरा त भन्दा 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 यसपालि मैले धेरैपल्ट भनिसकेँ।
अब तपाईँले भनेका कुरा नभन्नुहोस्, अहिलेसम्म नभनेका तर तपाईँलाई मनमा लागेका कुरा मात्रै सम्झनु होला होइन?
त्यस्तो कस्तो मनमा लागेको पत्ता होइन
क्वेसन गर्नुहोस् न।
कति वर्षमा लभ परेको थियो तपाईँहरूको?
दुईजनाको।
यता म्यामलाई प्रश्न।
कति वर्षसम्म,
कति वर्षमा पर्यो, कति वर्षसम्म पर्यो?
पऱ्यो,
कति वर्षको थिएँ म?
हाम्रो एज लगभग उही नै हो, हामी 24, 23-24 वर्ष थियौँ।
ए, कस्तो मच्योर्ड लभ, भनेपछि टिनेज खालको लभ परेन।
होइन होइन, सबभन्दा रमाइलो के छ भने हामी कहिले पनि डेटिङमा पनि गएनौँ।
त्योभन्दा अगाडि त केही त्यस्तो केमा व्यस्त हुनुहुन्थ्यो तपाईँहरू? हो र? लभ म्यारेज हो तर?
हाम्रो लभ चाहिँ लभ म्यारेज हो। हामी कति 5-6 महिना हामी लभमा बस्यौँ, तर हामी कहिले पनि डेटिङ गएनौँ, किनभने हामीलाई त्यतिखेर डेटिङ जाने टाइम पनि हुन्थेन।
5 महिनामै बिहा गरे हामीले।
के गर्नुहुन्थ्यो तपाईँ?
ग्रुपमा हुन्थ्यो नि,
हामी स्टेज गर्थ्यौँ, टेलिभिजन गर्थ्यौँ, अनि म फिल्म पनि गर्थेँ
अनि पेपर
ओके।
अघि, अनि पत्रिका निकाल्थ्यौँ हामीहरू,
निकालिरहेको थियौँ पर्दा भन्ने।
वाउ।
पर्दा भन्ने फिल्मी म्यागजिन। त्यसले गर्दाखेरि अब काममै व्यस्त भइन्थ्यो कि।
ओके, भन्छ काममै तपाईँहरूको प्रेम बस्यो
हजुर,
प्रेम बस्यो हजुर,
होइन? अनिखेरि खासमा तपाईँलाई उहाँको के कुराले चाहिँ आकर्षण गरेको थियो त्यति बेला?
केही कुराले नि गरेको थिएन, खै कसो हो
अनि त तर पनि प्रेमपछि विवाहपछि अहिले एकदम
खै त्यतिकै कुरा गर्दा गर्दा त्यतिकै। झन् उहाँ त एकदम नबोल्ने स्वभावको, एउटा दुइटा वर्ड मात्र
त्यही नै मन पऱ्यो होला है।
ए ओके।
भन्नुहुन्थ्यो।
भर्खरै मैले एउटा जोडीसँग भर्खरै कुराकानी गरिरहेको थिएँ, विशेष गरी केटी मान्छेहरूलाई चाहिँ नबोल्ने अलि रिजर्भ खालको केटाहरू मनपर्छ हो?
सुरुमा मन पर्दो रहेछ, पछि त त्यही घाँडा हुँदो रहेछ क्या, पटक्कै नबोल्ने।
त्यस्तो फिल भएको थियो तपाईँलाई?
ऊ आज नबोलेर मैले थाहा पाइनँ नि इन्टरभ्यू अहिले भनेर। अलि धेरै बढी बोल्नुहुन्न क्या, जस्तो बाहिर सुटिङमा के भयो कसो भयो, कोही त आएर घर सबै कुरा भन्ने हुन्छ नि, उहाँको चाहिँ त्यो बानी छैन। चाहिने कुरा बाहेक नचाहिने गर्दै गर्नुहुन्छ।
अब तपाईँले यो मेरो बानी नै, तपाईँको बानी नै त्यस्तो हो कि अथवा केटा मान्छे भएर अलिक कम बोल्नुपर्छ भनेर नबोलेको?
होइन, मेरो बानी त्यस्तो, म धेरै त्यति धेरै बोल्दिनँ, अनावश्यक कुराहरू बोल्दिनँ, किनभने
बानी नै हो। घर उहाँको दाईहरूले नि भन्नुहुन्छ, उहाँको दिदीहरू बहिनी सबैले भन्छ बोल्दै बोल्दैन यो सरै भनेर।
सबै मेरो घरमै फ्यामिली बोल्दै बोल्दैन भन्नु
खासमा तपाईँ गर्नु के हुन्छ, के कुरा खेलाउनुहुन्छ मनमा? मनमा त केही कुरा खेलाउनु?
होइन, मनमा खेल्दैन होइन। म अब किनभने 4-5जना मान्छे जस्तै अहिले हामी 3-4जना छौँ, हामी 3-4जनाले बोल्यौँ भने सुन्ने कसले? सुन्ने मान्छे पनि त चाहियो।
लिसनर।
I'm good listener, म सुन्छु र सठिक पछि कमेन्ट्स गरिदिन्छु, त्यही नै काफी हुन्छ।
भनेपछि विशेष गरी युवतीहरूले चाहिँ एउटा राम्रो श्रोता खोज्ने रहेछन् होइन? के हो?
होइन, रिसाएर नबोल्दाखेरि त फेरि म ज्यानगे नि बोल्दिनँ नि, उहाँहरूले पहिला बोल्नुहुन्छ।
ए अहिलेसम्म रिसाउनु भएको छ? म्याम कतिचोटि रिसाउनु भएको छ? तपाईँले कतिचोटि फकाउनु परेको छ? एकदम भयङ्कर खालको हुन्छ नि, हो र?
धेरै नै छ, धेरैपल्ट छ, अनगिन्ती छ।
तपाईँलाई याद भएको यस्तो रिसाएको थियो सूर्यमाला चाहिँ मैले यति गर्दा पनि फकिनन् भन्ने के छ?
त्यस्तो विधि त्यस्तो चाहिँ झगडा पर्दैन हाम्रो होइन। अब सानो सानो कुरामा झगडा पर्छ, एकछिन सुस्किने दिन्छु, पछि ऊ अलिक छिटो रिसाउँछ।
रिसाउँछु म, एकदम रिसाउँछु।
ए तपाईँ रिसाउनुहुन्छ? तर जो मान्छेले धेरै माया गर्छ त्यही रिसाउँछ जस्तो लाग्छ मलाई होइन?
कुनै
अब होइन, गल्ती आफ्नो छ भनेदेखि चाहिँ म फकाउँछु फेरि। अनावश्यक ब्लेमहरू, हामी यो क्षेत्रमा लागेको मान्छेहरूको कति कति र्युमर्सहरू पनि बाहिर निस्किराखेको हुन्छ क्या।
तपाईँको पनि हल्ला निस्केको थियो हो र?
अब यो निस्किन्छ त अन्त
के थियो निस्केको थियो?
धेरै निस्किएको थियो। अब तपाईँ
त्यो त एउटा के भने नि, एउटा वाइफ भएपछि त्यो त मेरो राइट्स हो। म हरेक कुरामा शङ्का गर्ने, किन त्यसो कसो त्यसो भन्ने, त्यो त मेरो राइट्स हो। म आफ्नो राइट्स किन युज नगर्नु, होइन?
त्यो पनि हो, तर हरेक कुरामा रिसाउन पाउँदैन तपाईँ।
त्यसै रिसा हो र? पाइन्छ। स्वास्नी भएपछि त्यो मेरो अधिकार हो, म रिसाउँछु, अझै रिसाउँछु, भविष्यमा पनि रिसाउनु चाहिँ छोड्दिनँ म।
ओके, तर अहिले पनि रिसाइरहनु भएको छ। अहिले एकचोटि रिसाइदिनुहोस् न, तपाईँलाई हेर्नुहोस् त, मैले उहाँलाई 2 दिन अगाडि भनेको थिएँ तपाईँ र म्यामको चाहिँ
त्यही त,
इन्टरभ्यू गर्नुपर्छ भने
माला आर्ट्समै
मसँग बोल्ने फुर्सदै छैन।
फकाइदिनुहोस् अब तपाईँ।
कसरी नभएको फुर्सद,
तपाईँ कोसँग?
मैले फकाएर ल्याएर इन्टरभ्यू दिलाउनु लागिसक्यो, योभन्दा कति फकाउनु?
कसरी बिर्स्या?
होइन भाइले हो, मैले रिक्वेस्ट गरेको। नर्मल्ली म्याम रिसाउनु भयो, अहिले रिसाइरहनु भएको छ, तपाईँ कसरी फकाउनुहुन्छ? बोल्नु त पऱ्यो होला कि रोमान्टिक त हुनु पऱ्यो होला होइन?
कहाँ त्यस्तो रोमान्टिक गर्नु, फिल्ममा मात्र हो,
त्यो फिल्ममा रोमान्स गर्दा गर्दा अब रोमान्स गर्न नि
एक्टिङ गरेर जस्तो लाग्यो नि।
आउनै छोडिसक्यो जस्तो।
एकचोटि उहाँलाई फकाइदिनुहोस् न।
ज्यान
अब मैले फकाउने स्टाइल यही हो मेरो सधैँ। उसो भाइले भन्नुभएको थियो इन्टरभ्यू गर्ने भनेर, I'm sorry मैले तिमीलाई भन्न बिर्सेछु,
सरी त अहिलेसम्म भन्नुभएको छैन तपाईँले।
त्यति मैले भने।
ए
सरी भन्नुभएको छैन कहिले पनि, I'm sorry भनेर।
है, I love you.
आज चाहिँ भन्नु नि त, यो त अब मिडियाको अगाडि जाने कुरा भयो, त्यसमा भन्नु पऱ्यो नि त।
ओके, अबदेखि तपाईँले सरी भन्नुहोस् यदि तपाईँको गल्ती छ भने होइन?
घर घर हो
I love you कतिचोटि भन्नुभएको छ उहाँले?
सुरु सुरुमा बिहान हुन्जेल, त्यसपछि त कहिले पनि सुनेन।
हो र? झन् बिहे गरेपछि माया एकदम गाढा प्रगाढ, बिहान गुड मर्निङ,
अनि त्यसपछि I love you भन्नै पर्दैन नि।
मुखले मुखले।
होइन सुन्नु न, बिहान good morning I love you, अनि के
होइन होइन, त्यो
No, no,
अरे good night I
यस्तो
no, no, never,
love you.
यस्तो हो, यस्तो हो, जतिन्जेल टाढा बसिन्छ अनि त्यो माया देखाउनको लागि I love you यताउता भन्नुपर्छ।
it's never happened.
अब एउटै घरमा एउटै कोठामा बसिसकेपछि त्यो घरिघरिकै I love you भनेर माया
बेड चाहिँ छुट्टै हो तपाईँहरूको?
होइन,
छैन, माया चाहिँ नि जताइराख्नु पर्दैन मेरो विचारमा।
ओके।
हामी मजबुरीले मात्र अलग बस्छौँ। जस्तो कहिले सुटिङ भएर उहाँ बाहिर जानुहुन्छ होइन, कहिले अब मेरो बच्चाहरू अमेरिकामा युएसमा छ, म युएस जानुपर्ने हुन्छ, त्यो बेला मात्र हो छुटेर, नत्र त्यस्तो रिसाएर जानी जानी अलग गएर माइत गएर बस्ने त्यस्तो त कहिले पनि भएन।
ओके, तपाईँ विशेष गरी अलिकति लङ डिस्टेन्स हुँदा उहाँको के कुरालाई मिस गर्नुहुन्छ? अब श्रीमानको त सबै कुरा, तर पनि हुन्छ नि केही।
म त एक्लै बस्नै सक्दिनँ खासमा घरमा। जस्तो दिनमा पनि म मेरो फ्ल्याटमा एक्लै बस्दाखेरि मलाई डर लाग्छ। म त कि आमाकोमा पुग्छु कि बहिनीकोमा पुग्छु, त्यही कारणले उहाँ त सधैँ चाहिन्छ।
ओके, जीवनसाथी हुनुको एउटा के भन्छ फाइदा भनौँ होइन।
हजुर, खासमा म एक्लै बस्न सक्दिनँ।
तपाईँलाई चाहिँ के कुराको याद आउँछ म्यामको?
म बिहा गरिसकेपछि अलिकति अल्छी भएको छु। मलाई घरमा मेरो पेस्ट र ब्रस कहाँ हुन्छ भने थाहा हुँदैन अघि। अब ऊ भएन भने यो सबै कुरा अब म कति ऊ अमेरिका जाँदा फोन गरी गरी नेल कटर कहाँ छ भनेर सोध्ने मान्छे हो, अथवा मेरो प्यान्ट फल्ना कलरको प्यान्ट कहाँ छ यता अरू
ओके, अरू?
इभन अहिले पनि उहाँ बाहिर जाने बेला त्यो मोजा सोजा मैले जति टक्क टक्क मिलाएर राख्छु नि, कसरी उठाउनुहुन्छ थाहा छैन, कहिले दुई कलर भए पनि यादै हुँदैन, खुइँ खुइँ लाएर हिँड्छ, अनि कराउनु पर्छ के लगाएको थियो भनेर।
अब मोजा कहाँ छ, त्यही कुरा मिस हुन्छ।
भनेपछि एउटा सम्हाल्ने मान्छेको चाहिँ सामानहरू।
अनि उहाँको सबै कुरा सम्हालेर राख्नु पऱ्यो।
अनि सबभन्दा मिस चाहिँ उहाँको च्याउ च्याउ हुन्छ,
मैले अहिले हो नि यसो यसो गरिसकेँ, थाहा छ।
च्याउ च्याउ पनि अलिकति मिस हुन्छ।
ओके, भनेपछि तर जति धेरै माया त्यति धेरै के भन्छ आगो पनि यस्तै ठोसेपछि मात्रै हुर्र बल्छ अरे होइन।
ठोसेपछि मात्रै बल्छ। यस यस।
माया प्रेम पनि जति धेरै नटखट, जति धेरै कचकच त्यति नै हुन्छ जस्तो लाग्यो मलाई होइन। अनि अब तपाईँले घरमा उहाँलाई सहयोग गर्ने भनेको चाहिँ के काम कुरामा हो?
अहिले जस्तै कहिलेकाहीँ घर सफा गर्न यताउता त्यो मपहरू गरिदिन्छु, कहिलेकाहीँ खाना पनि बनाइदिन्छु कहिलेकाहीँ, पहिला जस्तो चाहिँ बनाउँदिनँ।
कहिलेकाहीँ।
हप्तामा आफूलाई मिठो खाना मन लागेको बेलामा आफ्नो टेस्ट
ए नमिठो।
अब चाहिँ त्यस्तो कुरा नगर्नु,
अनि आफ्नो टेस्ट अनुसारको खाना मन लागेको बेलामा जस्तो उसले चाहिँ के गर्छ भने अहिले अलिकति हाइजेनिक खाना बनाइदिन्छ मलाई।
नभए नभए कुरा गर्नु।
अब फोर्स गर्दैन मलाई, अलिकति कहिलेकाहीँ चट्ट चिल्लो पिरो खाना मन लाग्यो भने अनि आफै भान्सामा छिरेर टाकटुक बनाएर
म तेल सेल धेरै मात्रिनँ।
ए ओके, तर चिल्लो पिरो कम खान त स्वास्थ्यको लागि फाइदाजनक हो।
खाइहाल्छ।
उहाँलाई फ्राइड साइड चाहिँ मनपर्छ कि धेरै, म चाहिँ त्यो बनाउँदिनँ।
तर कहिलेकाहीँ हुन्छ, वान्स अ विक कहिलेकाहीँ त्यो खाँदाखेरि खास फरक पर्दैन।
त्यो बारेरै होला पेट घटिरहेको छ तपाईँको, हेर्नुहोस् त।
पेट बढिरहेछ।
हो।
त्यो चाहिँ बाहिर खाएर होला कि
यो चाहिँ अस्ति यो मेरो लन्डनको गिफ्ट हो, सुदर्शन थापाजीको फिल्मको गिफ्ट हो।
ए ओके, सुटिङमा एक त टाइम पनि हुँदैन।
के बिरयानी
होइन, बिरयानी भन्दा पनि त्यहाँ
ए सुदर्शन दिले।
यति त्यो अनहेल्दी फुड खान पऱ्यो नि, त्यो बाध्यता हो हाम्रो। त्यसले गर्दाखेरि अब त्यो नखाए पनि अब भएन, खाइयो। त्यसले गर्दाखेरि एकदमै मैले वेट गेन गरेँ अलिकति त्यहाँ।
ओके, बढ्छ भने घट्ने पनि तरिका छ।
गर्छ, अब गर्छ, अब गर्छ।
यो चाहिँ अभ्यास अनि खानपिनमा पनि अलिकति एक्सर्साइज गर्नु होला र म पनि अलिकति कोसिसमा छु।
मेहनत पनि हुनु पर्यो होइन।
तपाईँलाई उहाँले बनाएको एकदमै मिठो अहिलेसम्म जिब्रोमा झुन्डिरहेको चिज के छ खानेकुरामा? किनभने सुरुमा त उहाँले पकाएर खानिदिनुहुन्थ्यो होइन?
उहाँ मलाई खासमा गुन्द्रुक एकदम मनपर्छ, अनि गुन्द्रुक एकदम मिठो बनाउनुहुन्छ। अनि
गुन्द्रुक त म च्यालेन्जै गर्छु नेपालभरिका महिलाहरूलाई, गृहिणी महिलाहरूलाई म च्यालेन्जै गर्छु, यति मिठो गुन्द्रुक बनाउँछु।
एक दिन प्लिज।
अनि मलाई चाहिँ गुन्द्रुकको त्यो के भावना भाउजू के, भावना भाउजूले एकदम तारिफ
इभन नेपाल मात्रै होइन, अमेरिकामा सुद्धा मेरो गुन्द्रुकको तारिफ छ एकदम।
गुन्द्रुक आफैले
गर्नुभएको थियो
मेरो साथी
बनाउनुहुन्छ कि अथवा जुनसुकै गुन्द्रुक पनि?
जुनसुकै गुन्द्रुक पनि।
जुनसुकै गुन्द्रुक पनि मेरो आफ्नो स्टाइल छ बनाउने।
कसरी बनाउनु अलिक थोरै टिप्स दिनुहोस् न, हामी पनि सिकौँ।
नभनौँ, फेरि चाहिँ मेरो भ्यालु घट्छ।
किन टिप्स लिनु पर्यो, घरमै आउनुहोस् न एक दिन खान।
घरमा एक दिन खाना बनाउला, हजुर एकदम खाना बनाउला
एकदमै हामी आभारी हुनेछौँ। गुन्द्रुक खाँदै रमाइलो कुराकानी गर्नेछौँ।
अनि
तपाईँले बाचा गर्नुहोस्
एकदम स्योर स्योर स्योर।
हजुर, अनि गुन्द्रुकमा
दर्शक श्रोताहरूको लागि।
अब गुन्द्रुक पनि खुवाउनु सक्दिनँ होला त,
चाहिँ मलाई चाहिँ गुन्द्रुकको चौटा मात्र मनपर्छ क्या। अनि उहाँ चाहिँ झोल मात्र खाने, अनि त्यो चौटा चाहिँ मलाई दियो भने त यसो निचोरेर दिन्छ।
झोल चाहिँ त्यति मनपर्छ।
कहिले कति रिस उठ्ने भने, अनि म निचोरेर चाहिँ नदिनु भन्छु, जहिले पनि निचोरेर राखिदिरहेको हुन्छ।
ए ओके।
ए ओके, अब तपाईँलाई मनपर्ने नै
त्यस्तो नगर्नु मलाई।
तर तपाईँलाई निचेरेर खुवाउँदिनँ, डल्लो
चौटा छ।
झोल आउँछ गुन्द्रुकको झोल चल्यो बेला है।
तपाईँलाई एकदम फ्रेस झोल र चौटा बराबरी बराबरी खान दिन्थेँ।
मलाई चाहिँ गुन्द्रुकमा त्यो भटमास हालेको हुन्छ नि, त्यो चाहिँ
हो,
अँ भटमास
एकदमै स्वादिष्ट राम्रो लाग्छ।
अनि आउनुहोस् न, के के हाल्छ थाहा हुन्छ त्यो दिन
मस्यौरा भटमास राखेर
ओके, ल भनेपछि हामी गुन्द्रुक खाने दिनको पर्खाइमा छौँ।
प्रत्यक्षमा होस्।
ओके, एउटा फिल्मै बन्ला जस्तो छ यो गुन्द्रुकको चौटा भनेर होइन?
गुन्द्रुकको झोल,
अनि त अब दाल भात तरकारी बन्यो, मासु भात बन्यो, अब
गुन्द्रुकको झोल,
गुन्द्रुक
गुन्द्रुकको चौटा बनाउनु पनि केही फरक पर्दैन
गुन्द्रुकको झोल।
झोल चौटा भनेर।
नेपालमा।
हेर्नुहोस् है, यो टाइटल सम्झिरहनु, गुन्द्रुकको झोल होइन?
टाइटल राम्रो छ, राम्रो छ हो।
त्यहाँ चाहिँ रेसिपी पनि हुन्छ क्या त्यहाँनिर।
तर यसको राइट्स हाम्रो है, हामी दुईजनाको, अरूले गरे पनि हामी मुद्दा हाल्छौँ।
हाम्रो त्यो हुन्छ। र तपाईँलाई चाहिँ सूर्यमाला म्यामले के नगरिदियो, मेरो श्रीमतीले यो नगरिदिए चाहिँ अझ बेटर हुन्थ्यो भन्ने लाग्छ? हो,
चुप्प लाएर बस्दै मलाई शान्त हुन्थ्यो।
I know, I know.
त्यति धेरै,
त्यो केही नपायो भने पनि त्यत्तिकै फ्याट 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 गरेर आउँछ घरमा, त्यत्तिकै।
त्यति धेरै।
अनि उहाँ चाहिँ के हुन्छ, रिमोट लिएर टिभी हेरिरहेको छु नि होइन, रिमोट लिनुहुन्छ, खोइ कहाँ आउनुहुन्छ, रिमोट लिएर टैँ चेन्ज गरिदिने ठ्याक्क अगाडि उभिएर होइन,
त्यो बिहान उठेदेखिको
ओके,
खालि उहाँ गेम मात्र हेर्नुहुन्छ। अनि त्यसपछि त्यो रिमोट लगेर जहाँ जाने हो त्यहीँ छोडेर आउँछ, कि बाथरुममा कि भान्सामा कि तकिया मुनि। आज बिहान पनि रिमोट त्यस्तै गरेर खोज्नु पऱ्यो, मेरो न्युज गइसक्यो।
तपाईँले पनि बानी सुधार्नु पर्यो नि त, होइन र?
अनि कच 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 कराइरहनु पऱ्यो। अनि म रिमोट खोज्दै नि कहाँ राखेको होला, कहाँ हेरेको होला, खल्टीमा राखेँ कि बाथरुममा राखेँ, कराइरहनु पऱ्यो नि।
जीवनमा यति धेरै असमझदारी हुँदाहुँदै पनि यो प्रेम भन्ने कुरा चाहिँ कसरी मजबुत हुँदै जाँदो रहेछ त? जस्तो एकदमै कचकची लाग्छ तपाईँलाई, लाग्छ।
होइन, ट्रस्ट हो, एकअर्काप्रतिको ट्रस्ट हो। यो जति समय बिताउँदै गयो एकअर्कालाई बुझिँदै जान्छ, ट्रस्ट बढ्दै जान्छ, त्यसरी नै जिन्दगी चल्छ।
ठ्याक्कै कति वर्ष भयो तपाईँहरूको वैवाहिक वर्ष गाँठो?
32।
32 वर्ष भयो। सन्तति कति हुनुहुन्छ?
दुई पुत्र।
दुई पुत्र, दुई सन्तान ईश्वरको वरदान। एकजना यस्तै कचकची छोरीको आवश्यकता महसुस भएन?
एकदम चाहना थियो मलाई एकदम चाहना थियो।
मलाई छोरी मन पर्दैन,
हो र?
मलाई चाहिँ नि
जसले जेसुकै भन्नुहोस् होइन, मलाई मेरो दिदी बहिनी अरूको छोरी मनपर्छ होइन, मेरो आफ्नो लागि चाहिँ मलाई छोरी चाहिँदैन थियो पहिल्यैदेखि होइन।
किन तपाईँलाई त्यो
खासमा मलाई के भने म छोरीको रेस्पोन्सिबिलिटी लिन सक्दिनँ जस्तो लाग्यो कि।
ओके,
म छोरी भएको भएदेखि म कहाँ अमेरिका छोडेर यहाँ बसिरहन सक्थेँ त, छोडेर म कहाँ नाटक साटक होइन दुनियाँ सुटिङमा जान सक्थेँ।
धेरै
त्यो जति बढ्दै गयो उति टेन्सन, कति एकदम प्रोटेक्ट गरेर एकदम सँगसँगै हिँड्नुपर्छ।
ओके, भनेपछि के गर्ने त?
मेरो दिदीको छोरी छ, बहिनीको छोरी छ, उनीहरूले आफ्नो सेक्रिफाइस गरेर देखाएको छु नि मैले छोरीहरूको लागि। त्यही कारणले म त कहिले पनि चाहना थिएन। मेरो ठुलो छोराको पनि त्यही छ चाहना, उसलाई पनि छोरी मन पर्दैन।
ओके, तपाईँ ए ओके,
उहाँलाई चाहिँ असाध्यै छोरी मनपर्छ।
केही छ वैकल्पिक बाटो सोचिरहनु भएको छ अहिलेसम्म पनि छोरीको लागि?
फेरि
छैन, भगवान्ले एकचोटि ट्राई गरे हो, फेरि त्यो कर्ममा नभएपछि हुँदैन रहेछ। अनि ल मेरो कर्ममा रहन्छ भनेर चित्त बुझाएँ मैले, अब के गर्नु।
किन बुहारी छ नि छोरी जस्तो गर्नु होइन।
तर छन् अब छोरीहरू छन्, अब यता ससुरालीपट्टिबाट सालीहरू पनि छ, दाईहरूको पनि थुप्रो छोरीहरू छन्, सबैले माया गर्छन् होइन।
यता दाइको छोरीहरू छन् थुप्रो, छोरी छोरी त घर कम त छैन।
त्यस कारण आफ्नैबाट हुनुपर्छ भन्ने पनि छैन।
ओके, दुईजना सन्तान हुनुहुन्छ, युएसमा बस्नुहुन्छ
हजुर।
छोरी बच्चा मनपर्छ मलाई होइन, तर मैले आफ्नो लागि मैले प्रोटेक्ट गर्न सक्दिनँ भनेर मैले रेस्पोन्सिबिलिटी म लिन सक्दिनँ जस्तो लाग्यो कि छोरीको।
होइन? तपाईँको त्यो के भन्छ रिजन? ओके, त्यो
अनि भगवान्सँग त्यही भन्थेँ, मलाई चाहिँ छोरी नदेऊ भनेर, दिएनन्, के गर्नु त।
के छ अब दुईजना तपाईँ त विशेष गरी नाटक सँगसँगै फिल्म क्षेत्रमा पनि स्थापित भएर वरिष्ठ अनुभवी अग्रज भइसक्नु भएको छ होइन?
हजुर।
आफ्नो सन्तति चाहिँ कुन चाहिँ बाटोमा हिँडेको हेर्न चाहनुहुन्छ तपाईँहरू?
हामी त चाहन्थेँ एउटा छोरा चाहिँ यो आर्ट लाइनमा जाओस् भनेर, दुइटालाई एकदम ट्राई गरेँ। एउटा सानोलाई त फिल्ममा अफर सफर पनि आएको थियो, एउटा दुइटा नेपाली फिल्म पनि हेरेको थिएँ, हाँसेर एकदम म त कान्छी कान्छी भनेर गीत गाउँदिनँ रे, फनी भन्छ होइन।
ए ओके।
अनि जेठोलाई चाहिँ खै सायद उसलाई यो आर्ट नै छैन उसको मतलब ब्लडमा, ऊ त युएस आर्मीमा जोइन गर्यो होइन, अब 18 वर्ष त भइसक्यो, अब खेल्न पनि मिल्दैन।
अब उसले त चाहेर पनि खेल्न सक्दैन। सानो चाहिँ नि पहिला मेरो थुप्रै फिल्ममा उसले मेरो बच्चाको रोलहरू गरेको थियो। अनि त्यतिखेर म चाहिँ नि अलिकति हुन्छ कुमार थिएँ, मतलब इजी एक्टर। ठिक छ, चेयर छैन भने यत्तिकै विधि पनि बसिदिन्थेँ, अथवा चट्ट सुटिङमा आएपछि चेयर ल्याऊ, मलाई छाता ओढाऊ, मलाई पफ गर 5-5 मिनटमा मलमल त्यो भनेर चाहिँ यो चाहिँ नि सुपरस्टार हुन्छ भनेर हाम्रो सन्तु तमाङ, यो साम्बा डी पाटिल मेकअप म्यानहरूले भन्थ्यो।
छाता ओढाऊ, मलमल देऊ, चिसो मलमल।
अब त्यो यहीँ बस्या भए चाहिँ एक्टर हुन्थ्यो होला। पछि ऊ अमेरिका गयो। त्यसपछि हाम्रो होस्टल भन्ने फिल्म बन्दाखेरि पहिलोचोटि हाम्रो के सुनिल रावलले उहाँले मलाई फोन गर्नु, दाइ यसमा भुवन दाईको छोरा, दाईको छोरा अनि के भन्छ टिका दाईको छोरा, सबैको पुरानो एक्टरहरूको छोराहरू खेलाउने भन्नुभयो।
सुनिल रावल।
अनि हेर्नुहोस् अमेरिकाको नियम यस्तो छ, 18 वर्ष पुगेपछि कुनै पनि डिसिजन गर्ने बाबुआमाको हातमा हुँदैन। मेरो छोरा 18 वर्ष पुगिसक्यो, तपाईँ उसलाई स्टोरी सुनाउनुहोस्, उसलाई चित्त बुझ्यो भनेदेखि म लिएर आइदिन्छु भने। अनि यहाँको दिनभरि उहाँको रातभरि उसले सुन्यो, 4 बजी बिहान तट यस्तो वाहियात पनि हुन्छ भनेर सिधै यही शब्द भनिदियो उसले, म खेल्दिनँ भन्दै थियो।
ओके।
त्यसपछि उसलाई इन्ट्रेस्टेड भयो।
अझ उसले एक्टिङ गरेर पनि देखाउँदैन।
तर नेपाली फिल्म चाहिँ नि हेर्छ। अस्ति नै आ बेलामा पनि उसले कबड्डी कबड्डी हेरेको थियो, खुब इन्जोय गरेको थियो, कस्तो हँसायो भन्दै थियो। उसको अहिले अब अप्ठ्यारो के छ भने नेपाली बोल्न चाहिँ नि मैले भन्दा प्रष्ट बोल्छ, पढ्न जान्दैन, पढ्न चाहिँ जान्दैन। अब त्यो स्क्रिप्टहरू पढ्न गाह्रो हुन्छ। उसले मान्दैदेखि एउटा फिल्म चाहिँ खेल्दै होला, खेलिदिन्थ्यो कि भन्ने लाग्छ अहिले पनि।
त्यो पनि आशा राखौँ, किनभने एउटा गर्वमै कलाकारिता लिएर जन्मेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू होइन।
हजुर
अब अलिकति बुढेसकालतिर जाऊँ होइन, अब यता पनि हुनुहुन्छ उता पनि हुनुहुन्छ, अब कता कतातिर चाहिँ बुढेसकालको लाठी टेक्नु होला?
हजुर हजुर, यतै, त्यही भएर त फर्केको, त्यही भएर फर्केको।
म त मेरो छोराछोरीसँग, म त मेरो बच्चाहरूसँग, बच्चाहरू जहाँ बसे पनि हाम्रो
ए तपाईँ एक्लै छोडेर जान सक्नुहुन्छ?
अब उनीहरूलाई यता फर्काउने हो।
प्राय समय चाहिँ हामी बच्चाहरूसँगै बिताउँछौँ, चाहे यहाँ होस् चाहे विदेशमा बसोस्, विदेशै जानु परोस्।
यदि उहाँ जान मान्नु भएन भने?
2-4-6 महिना त सकिन्छ नि, कहिले 2-4 महिना यता बितायो उता बितायो, तर
ओके। फेरि फोन धेरै गर्नुपर्ने भयो, कहाँ छ के छ भनेर होइन।
होइन, तर बच्चाहरूसँग टाइम बिताउनु पर्छ, किनकि यङ एजमा पनि हामीले सानो बच्चाहरूलाई छोडेर धेरै सुटिङमा हिँड्यौँ होइन, टाइम दिएनौँ। अनि बिचमा अमेरिकामा जति वर्ष बस्यो त्यति बेला मात्र हो हामीले पुरा फ्यामिलीसँग बसेको, टाइम बिताएको। मेरो विचारमा त्यो नै ठिक टाइम थियो जस्तो लाग्यो। किनभने नेपाल आर्ट मात्र भनेर हुँदैन कि हामीले जन्माएको छोराछोरीलाई हामीले टाइम दिन सक्नुपर्छ। जति वर्ष बस्यौँ उनीहरू एकदम खुसी थिए, हामी साथसाथै बसेको थियौँ होइन चारैजना। अब अहिले पनि उनीहरू त खासमा हामीसँगै बस्न चाहन्छ, जहिले पनि हामी सँगै बस्ने सँगै बस्ने भन्छ। अमेरिकामा खासमा 18 वर्ष 19 वर्ष भएपछि कलेज पढ्नलाई अर्को अर्को स्टेटमा जान्छ। मेरो दुइटै बच्चा कहिले पनि छोडेर गएन, हामी सँगै नै बस्यो। सबैजनाले भन्थे आमै तिमीहरू त एज पुगिसक्यो, सेपरेट किन नबसेको यताउता भन्थे, तर हाम्रो बच्चा मात्र होला है, घर छोडेर कहीँ पनि गएन, सँगै बस्थ्यो।
ओके, अब भविष्यमा पनि तपाईँहरूको जुन
त्यही कारणले अब बाँकी उसमा पनि हाम्रो नातीहरूलाई पनि टाइम दिनुपर्छ कि, नाति नातिनालाई।
4 सदस्यीय परिवार छ, एकदम हाँसी खुसी रमाइलो गरी बस्नु होला भन्ने।
होइन, 6 भइसक्यो
6 भइसक्यो नाति नातिना
होइन, बुहारी
नाति छ 4 वर्ष,
बुहारी?
अनि नाति,
ए 6जना।
नाति 4 वर्षको छ।
हेर्नुहोस् त रमाइलो छमा 6जना परिवारको सदस्य।
त्यही त अहिले
जताततै रमाइलो छ।
कुनै दिन प्रतीक्षा गरौँ होइन,
हस्,
मेरो नातिले त म धेरै समय मेरो नातिसँग बिताएको, तर उहाँले थोरै समय बिताए एकदम मिस गर्छ उहाँलाई।
6जना नै।
जहिले पनि बुवा बुवा stay here forever and ever भन्छ।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम तपाईँलाई विदाउट इन्फर्मेसन पनि यसरी खुलेर कुराकानी गरिदिनु भयो र दाइलाई धेरै धेरै धन्यवाद। मलाई नेपाली फिल्म क्षेत्रमा एकदम फाइन एक्टरहरूमध्ये तपाईँ पनि लाग्छ र तपाईँको अभिनयको पनि म एकदमै प्रशंसक हो र तपाईँले थुप्रै नाटक गर्नुभएको छ, फिल्म गर्नुभएको छ र मेरो एउटा अन्तिममा आग्रह छ, तपाईँहरू दुईजनाले सबै पेयर अप गरेर खेलेका नाटक अथवा फिल्महरूमध्ये कुनै त्यस्तो जीवन्त सिन छ जुन दर्शक श्रोताहरूको लागि तपाईँहरूले अहिले प्रेजेन्ट गर्न सक्नुहुन्छ?
अहिले त एक्टिङ नगरौँ यहाँ।
ओके, गरे गरे जस्तो मात्रै गरिदिउँ न, जस्तो क्याप्टेनमा पनि मलाई मन परेको थियो तपाईँ।
होइन, किनभने जस्तै अब त्यो माहौल बन्नुपर्छ क्या एक्टिङ गर्नलाई। कुनै दिन गरौँला, त्यो माहौलै बनाएर सिर्फ एक्टिङ मात्रै रमाइलो छमा सरोज खनाल र सूर्यमाला खनालको एक्टिङ मात्रै देखाइदिउँला होइन।
ओके, ओके
किनभने आज इन्टरभ्यू नै is good for today, किनभनेदेखि अब हामीले गरिसकेपछि जे पाए त्यही गर्नु हुँदैन होइन।
okay.
यिनीहरू त खत्तम भएछन् अमेरिका गएर भन्न त भएन नि त, अझै निखारिएर आएछ भन्ने देखाउनु पर्ने हुन्छ। कुनै दिन गरौँला एक्टिङ।
ओके, मेरो आग्रहलाई नकारिदिनु भएकोमा म दुखी छैन।
केही छैन, एउटा यस्तो प्रोग्राम बनाउला जुन हामीले पास्टमा गरेको सबै ड्रामा फिल्मको डायलग एक एक लाइन बोलेर एउटा सेट बनाएर म दिनेछु।
ओके ओके, त्यो चाहिँ म नै निकालेर राख्छु यो
हजुर
हजुर,
यो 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 भनेर। र धेरै धेरै धन्यवाद।
हजुर सँगसँगै।
र अन्तिममा एउटा रहस्य पनि खोल्न चाहौँ, यो जुन हामीले बुम चाहिँ एउटा स्ट्यान्डको रूपमा प्रयोग गरिरहेछौँ, यसको रहस्य के हो भनेर चाहिँ सरोज दाइले भनिदिनुहुन्छ।
यो चाहिँ नि मेरो जिन्दगीको पहिलो अवार्ड हो, जसलाई 48 सालमा मैले बेस्ट एक्टर जितेको थिएँ।
48 साल कुन चाहिँ महिना?
जाडै थियो, फागुनतिर होला, पोखरामा भएको थियो त्यसको ऊ चाहिँ नि
पुस माघ फागुन। मभन्दा ठ्याक्कै 2-3 महिना कान्छो हुनुहुँदो रहेछ उहाँ।
कान्छु। अनि यो दिने मान्छे पनि त्यतिकै लेजेन्ड हुनुहुन्थ्यो, शिवश्रेष्ठ, उहाँको हातबाट लिएको हो मैले।
कुन चाहिँ फिल्मको लागि पाउनु भएको थियो?
कर्म योद्धा भन्ने फिल्मबाट भएको, थुप्रै अवार्डहरू पाएको थिएँ मैले त्यो फिल्मबाट।
ओके, त जीवनको पहिलो अवार्ड हो तपाईँ।
अनि पहिलो अवार्ड चाहिँ नि यो हो।
ओके, अवार्डप्रति पनि एकदमै हामी कृतज्ञ आभारी छौँ।
अहिले अरू मैले अरू सबै अवार्डहरू,
हेर्नुहोस् त, म सँगसँगै जन्मेको, मभन्दा कान्छो अवार्ड, हामी सँगसँगै बसेर इन्टरभ्यू सुनिरहनु भएको छ भनौँ होइन।
हजुर,
हजुर।
अब अरू सबै अवार्डहरू कहाँ कहाँ पुगे थाहा छैन, इभन मेरो गोर्खा दक्षिण बाबु कहाँ छ मलाई थाहा छैन, तर यो अवार्डलाई चाहिँ यो सबै फुटिसक्यो, यसको सिसै सिसा थियो, यसमाथि त्यो कार्भिङ गरेर राम्रो बनाएको थियो, एकदमै माया लाग्छ। यो पहिलो मेरो आर्जन हो नेपाली सिनेमाको, त्यसमा मलाई यसको एकदम माया लाग्छ, सधैँ साथमा राख्छु यसलाई।
ओके, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो मलाई।
Thank you,
सोचेभन्दा पनि तपाईँ सरल रूपमा प्रस्तुत भइदिनु भयो। दुईजनाको यो माया प्रेम सदा सदा कायम रहिरहोस् र फेरि पनि रमाइलो छमा अब चाहिँ मलाई लाग्छ पुरै फ्यामिली गुन्द्रुकको झोलसँग हामी उपस्थित हुनेछौँ।
Sure.
Thank you so much. अन्त्यमा अहिलेसम्म हेर्ने दर्शक श्रोताहरूलाई
thank you.
हस्, thank you so
के भन्न चाहनुहुन्छ?
भन्नुहोस् तपाईँ।
अब उत्सव भाइ र रमाइलो छको बारेमा त सम्पूर्ण हामी कलाकारहरू कायल छौँ। नेपालको सुपर डुपर स्टारभन्दा पनि उत्सव भाइ माथि हुनुहुन्छ अहिले, मलाई त्यो थाहा छ।
त्यति पनि होइन।
तर के हो भनेदेखि तपाईँले एउटा इन्टरटेनमेन्ट जुन पत्रकारितामा एउटा इमान्दारिता चाहिन्छ नि, त्यसलाई बरकरार राखेर आजसम्म यो स्थितिमा पुग्नुभयो। होइन भने यहाँ हजारौँ पत्रकारहरू हुनुहुन्छ, कतिको नाम निशानै हुँदैन होइन। त्यो किप it up. अनि त्यही हो, सबै दर्शकलाई रमाइलो छ हेरेर रमाइलो गर्नुहुन अनुरोध गर्दछु।
ओके, छोटो मिठो।
हजुर, अब तपाईँसँग फेरि बुढेसकालमा पनि यस्तै रमाइलो गर्न पाऊँ र दर्शकलाई देखाउन पाऊँ होइन।
धेरै धेरै ओके, धेरै धेरै धन्यवाद वरिष्ठ अभिनेता सरोज खनाल र उहाँको जीवनसाथी र वरिष्ठ कलाकार सूर्यमाला खनालसहित म उत्सव र क्यामेरा पर्सन कुशल कतानी राईलाई बिदा दिनुहोस्। तपाईँहरूले जसरी रमाइलो छलाई माया गरिरहनु भएको छ, आगामी दिनमा पनि यसरी साथ सहयोग आशीर्वाद दिनुहोला भन्ने पूर्ण विश्वास छ। अहिलेलाई भने नमस्कार, टाटा, बाई बाई।
नमस्कार।